KDC Online TV, please subscribe, press the bell icon.
तपाईँ हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। नयाँ र ताजा भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी ल्याउनेछौँ ताजा खबर र भिडियोहरू। दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। विश्वलाई तहस नहस बनाइरहेको कोरोना भाइरस संक्रमण नेपालमा पनि संक्रमण संख्या 16 पुगेको छ। विशेष गरी फरक देशबाट नेपाल आउने नेपाली तथा गैर नेपालीहरूमा कोरोना पोजिटिभ भेटिँदै आएको छ। अहिले नेपाल सरकारले नेपाललाई लकडाउन घोषणा गरेको 20 दिन बितिसकेको छ। लकडाउनकै अवस्थामा कोरोना संक्रमित व्यक्ति भेटिएका सबै व्यक्ति विभिन्न बाहिर देशबाट लकडाउन अघि नै आएका हुन्। यही अवस्थालाई हेर्ने हो भने नेपालीहरूमा पनि थप चुनौती बढेको छ। सरकारले नेपालको अवस्थालाई ध्यानमा राख्दै विभिन्न मितिमा लकडाउन घोषणा गर्दै आएको छ। चैत 25 गते मन्त्री परिषदको बैठक बसी वैशाख 3 गतेसम्म लकडाउन समय थप गरेको थियो। म्याद सकिन लाग्दा थप कोरोना संक्रमित व्यक्ति थपिँदै गएपछि वैशाख 2 गते तत्काल बसेको मन्त्री परिषदको बैठकले लकडाउनको समय थप 12 दिन थप्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यहाँले हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। आजलाई भने बिदा दिनुहोस्। नयाँ र ताजा भिडियो अपडेटको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेललाई दबाइदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई भने बिदा माग्छु। धन्यवाद, नमस्कार।